Nepal Charter Accountant Act 2053 को सेक्सन 41 हेरौँ है त। सेक्सन 41 मा हाम्रो के छ भन्दाखेरि पनिसमेन्टको कुरा गरेको छ। पनिसमेन्टमा हामीलाई 6वटा पनिसमेन्टको कुरा गरेको छ। यसमा हेरौँ, अफेन्स र पनिसमेन्ट भनेर दिएको छ। पहिलो नम्बरमा हेरौँ अफेन्स के के छ, के छ भन्दाखेरि a person who carries out auditing without COP भनेको कुनै पनि पर्सनले आफ्नो अडिट चाहिँ क्यारी आउट गर्छ without obtaining the certificate of practice छ भने चाहिँ त्यस्तो व्यक्तिले fine not exceeding rupees 2000 or imprisonment jail हैन not exceeding 3 month or both चाहिँ उसले पनिसमेन्ट बेहोर्दो रहेछ। भनेको a person who carries out auditing service without certificate of practice भनेको professional certificate, without professional certificate चाहिँ उसले अडिटिङ सर्भिस क्यारी आउट गरेको छ भने चाहिँ फाइन के हो त भन्दाखेरि, पनिसमेन्ट के हो त भन्दाखेरि fine not exceeding 2000 rupees or imprisonment not exceeding 3 month or both. सेकेन्डमा हेरौँ, if any person who has not obtained the professional certificate भनेको सिओपी नै, any person who has not obtained the professional certificate is proved to have signed any document in capacity of the member having obtained the professional certificate भनेको प्रोफेसनल सर्टिफिकेट पाएको मेम्बर सरह हैन प्रोफेसनल सर्टिफिकेट नपाएको व्यक्तिले कुनै पनि डिटेल्स डकुमेन्ट्सहरू साइन गरेको पत्ता लगायो भने त्यस्तो केसमा पनिसमेन्ट के हुन्छ भन्दाखेरि सेम भनेको fine not exceeding 2000, imprisonment not exceeding 3 month or both है त। यो दुईटा कुरा आयो। त्यसपछि थर्डमा हेरौँ, a member who does any act in violation of this act or rules frame under this act भनेको कुनै पनि मेम्बरले who does any activity contrary to the violation of this act rules हैन फ्रेम्ड अन्डर this act, यो एक्ट अन्तर्गतको रुल्सहरू हैन कुनै पनि प्रोभिजन्स एक्टहरू चाहिँ भोइलेट गरेको छ भने चाहिँ त्यस्तो केसमा पनिसमेन्ट के छ भन्दाखेरि suspension for period not exceeding 5 years, उसलाई सस्पेन्ड गरिनेछ not exceeding 5 years and fine not exceeding 2000 or imprisonment not exceeding 3 month or both है। भाइलेसन गरेको छ भने चाहिँ 5 इयर्सभन्दा not exceeding 5 years उसलाई सस्पेन्ड गरिनेछ र फाइन चाहिँ 2000 अथवा 3 महिना जेल चलाइन हुनेछ अथवा दुवै। तिनवटा कुरा भयो। फोर्थ नम्बरमा हेरौँ, any person who use name emblem of the institute under section 6। हामीले अन्डर सेक्सन 6 मा के पढ्छौँ भन्दाखेरि युज अफ नेम इम्बेलेम अथवा power directive directions of the institute भनेर हामी सेक्सन 6 मा पढ्छौँ। भनेपछि त्यस्तो केसमा कुनै पनि पर्सनले इन्स्टिट्युटको नाम हैन चाहिँ युज गर्यो भने चाहिँ त्यस्तो केसमा fine not exceeding rupees 1000 for first instance भनेको पहिलो चरणमा चाहिँ 1000 रुपियाँ हैन, र if committed such act even thereafter, र पहिलोमा चाहिँ गरे त्यसलाई 1000 रुपियाँ र फेरि दोहोऱ्यायो रिपिटेडली उसले चाहिँ there after चाहिँ सेम एक्टिभिटी चाहिँ उसले कमिट गर्यो भने चाहिँ fine not exceeding 5000 or imprisonment not exceeding 6 month or both for each instant. प्रत्येकचोटि चाहिँ उसले त्यस्तो एक्टिभिटी चाहिँ कमिट गर्दै गयो भने चाहिँ 5000 अथवा 6 महिना जेल अथवा बोथ चाहिँ प्रत्येक इन्स्ट्यान्टमा चाहिँ उसलाई पनिसमेन्ट दिनेछ। फिफ्थमा हेरौँ, if any person without any reasonable cause make complain against any member with intent to harass such member. अब कुनै पनि पर्सनले विथआउट कुनै पनि रिजनेबल ग्राउन्ड छैन हैन र कुनै पनि मेम्बरलाई उसले कम्प्लेन फाइल गर्छ भने चाहिँ उसको इन्टेन्सन के हो त भन्दाखेरि त्यो मेम्बरलाई हेरास गर्नु उसको इन्टेन्सन हो भने चाहिँ त्यस्तो केसमा के हो त भन्दाखेरि fine not exceeding rupees 1000 चाहिँ पनिसमेन्ट हुन्छ। र if complain are made to the council against any member under section 35 अनुसार चाहिँ उसले चाहिँ कम्प्लेन फाइल गर्यो भने चाहिँ भनेको complain against any member, complain against a member छ सेक्सन 35 मा, त्यो छ भने चाहिँ टु बी फाइल्ड इन हाइकोर्टमा चाहिँ उसको टु बी इन्स्टिट्युटेड अथवा filed in concern high court चाहिँ उसले पनिसमेन्ट चाहिँ हाइकोर्ट अनुसार चाहिँ हुने गर्छ भन्ने कुरा छ है त। भनेपछि यो छवटा कुरा चाहिँ हाम्रो याद हुनु पर्यो। एकचोटि सर यसलाई रिभिजन गरौँ। के छ भन्दाखेरि अफेन्समा छवटा कुराको अफेन्स छ। एउटा हो person who carries out auditing without COP छ भने चाहिँ fine not exceeding 2000 or 3 month imprisonment or both. त्यसपछि कुनै पनि प्रोफेसनल सर्टिफिकेट बिना नै कुनै पनि डकुमेन्टमा साइन गर्छ भने चाहिँ त्यस्तो केसमा fine not exceeding 2000 or imprisonment not exceeding 3 month or both. यो एक्टलाई चाहिँ भोइलेट गरेको छ भने चाहिँ 5 इयर्सको लागि सस्पेन्सन र 2000 र 3 मन्थको लागि सेम नै भयो इम्प्रिजनमेन्ट। अनि इन्स्टिट्युटको नेम चाहिँ युज गर्छ भने चाहिँ फाइन पहिलो फर्स्ट इन्स्ट्यान्टमा फाइन not exceeding 1000 र यदि रिपिटेडली गऱ्यो भने चाहिँ 5000 अथवा 6 मन्थ इम्प्रिजनमेन्ट अर बोथ। र कुनै पनि मेम्बरले without any reasonable cause for intention having harass any member चाहिँ कम्प्लेन गरेको छ भने चाहिँ fine not exceeding 1000 rupees र अन्डर सेक्सन 35 अनुसार चाहिँ कम्प्लेन टु एनी मेम्बर छ भने चाहिँ यस्तो केसमा चाहिँ पनिसमेन्ट कसरी हुन्छ त भन्दाखेरि हाइकोर्टले डिसिजन गर्छ, टु बी इन्स्टिट्युटेड अथवा filed in the concern high court. है त यो एकदमै इम्पोर्टेन्ट छ, 5 मार्कको लागि very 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 much important, you have to read है त। Thank you so much.